भगवान कसम कुनै बेला काहीँ जाँदा पनि बाटो नपाओस् मेरो बच्चाको आँसुले। सधैँ किन नलाउनु, लाउन सक्छु नि मैले, छ नि मसँग खुपी। आइएमए लिएर बसेको छस्, बसेको यहाँनिर हो रे भनेर यति सुइँको पार्ने बित्तिकै भगवान कसम एउटा सिलिन्डर लर नपड्काइकन होइन।
फेरि पनि नमस्ते guys, welcome back to my new video.
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामीले सासु बुहारी पनि एकदमै सन्चै छौँ।
सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ।
अनि नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। गाइज, आजको भ्लग चाहिँ हामीले बिहानैबाट स्टार्टिङ गर्न सकेनौँ किनकि हाम्रो चाहिँ अलिकति आफ्नै केही कुराहरूको तनाव टेन्सन भएकाले पनि हामी आफैले पनि स्टार्टहरू गर्नु सकेनौँ। अब सन्तोष पनि अलिकति आफूलाई मेन्टली कुनै कुराले टर्चर गरेर चाहिँ उहाँले पनि दाइ पनि भ्लगमा आउन सक्नु भएन। अब हामीले केही निर्णय लिँदा, अब हामीले लिँदा भन्दा नि अब कसरी केही निर्णय लिँदा अब फ्यामिलीमा पनि इफेक्ट पर्यो, त्यही भएर पनि अलिकति हामी चाहिँ बिहानबाट एक्टिभ भएर भ्लगहरू गर्नु सकेनौँ। अनि हामी सासु बुहारी भएर चाहिँ फेरि नेक्स्ट भिडियो लिएर आएको छौँ, किनभने अब हिजो हामीले भिडियो हालिसकेपछि चाहिँ अब कतिपयले कमेन्टहरू गर्नुभएको छ, अब कतिपयले बुझेर कमेन्ट गर्नुभएको छ, कतिपयले नबुझिकन कमेन्ट गर्नुभएको छ। अब रियालिटी के हो तपाईँहरूलाई थाहा छैन नि त। जे भोगेको छौँ हाम्रो फ्यामिलीले भोगेको छौँ, हामीले जस्तो बाहिर हाँस्दै हिँडेको छौँ, जति खुसी छौँ, जति हामीले सबैको बारेमा राम्रो भनेको छौँ, त्यति हामीलाई सबैले राम्रो गर्नुभएको पनि छैन। र हामीले हिजोसम्म गलत मान्छेलाई पनि सही हुनुहुन्छ, सही हुनुहुन्छ, सही हुनुहुन्छ भन्दै आएको थियौँ भने अब आजका दिनमा पनि हामीले चाहिँ कुनै पनि आफ्नो मनमर्जीले हामीले चाहेर कुनै पनि कदम उठाएको होइन। जस्ट उहाँको चाहना इच्छा जे थियो त्यसमा चाहिँ मम्मीले हुन्छ त नि भनेर त्यो गर्नुभएको। अनि तपाईँहरूको चाहिँ सबैजनाको जिज्ञासा चाहिँ के थियो भने अङ्कलको र मम्मीको डिभोर्स हुनुको कारण के हो त, अब बिहे भएको 4-4 वर्ष भइसक्यो, छोरी छ भनेर चाहिँ अब कतिले जिज्ञासा राख्नु भएको थियो। अनि मम्मीले चाहिँ अब आज तपाईँहरूलाई भन्नुहुन्छ, मम्मीको सुरुदेखि इन्डसम्मको कहानी सबै भन्नुहुन्छ, अब कसरी यो यहाँसम्म अब कानुनसम्म कसरी पुग्नु भयो भनेर चाहिँ ल भन्नु मम्मी तपाईँ।
यस्तो हो, अब कानुनसम्म उहाँसम्म पुग्न मन त मलाई पनि लागेको थिएन, मैले यहाँसम्म पुगौँला भनेर बिहा गरेको पनि होइन। अब एकबाट दुई मलाई पनि हुन मन थिएन। म आफ्नो बिजनेस गरेर मेरो बच्चाहरू हुर्काएर पढाएर बसिराखेको थिएँ। उहाँले झुटो आश देखाउनु भयो। अथवा हजुरहरूले नै भन्नु न, एउटा के अरे बेसहारा भएर कसैको आश कसैको सहारा पाएँ के अरे पाउँदाखेरि एउटा लेडिज मान्छेलाई कसैले हौसला दिन्छ, एउटा सहारा दिन्छु म तिमीलाई यताउति भन्छ भनेदेखि जो पनि लोभिन्छ, जसलाई पनि लोभ लाग्दो रहेछ। त्यसमा म पनि महिलाको मात्रै गल्ती हुँदैन है। अब ठिक छ, अब उहाँको मैले कुनै धन सम्पत्ति हेरेको पनि होइन, कुनै पैसा हेरेर कुनै फ्यामिली हेरेर मैले गरेको पनि होइन। उसलाई मात्रै आँखा चिम्लेर ठिक छ सबैजना मिलेर गरौँला, मेरो फ्यामिली यस्तो छ, अब फ्यामिली स्वीकार्न सक्नुहुन्छ र मेरो फ्यामिलीमा पस्नुहुन्छ भने ठिक छ भनेर नि मैले स्वीकारेको थिएँ। अनि त्यसपछि त्यहाँभन्दा अगाडि पनि मैले बुझेर नबुझेर पनि कति कुटाइ खाएँ, कति पिटाइ खाएँ है, मैले कति लात्ती खाएँ, कति काटिदिन्छु तँलाई, मारिदिन्छु तँलाई भनेर कति कुराहरू पनि मैले त्यो टर्चर पनि खाएँ। मेरो बच्चाहरू घरमा नभएको बेला मैले त्यो एकान्तमा पनि मैले त्यति धेरै चुटाइहरू खाएँ, के खाएँ होइन। त्यो कुराहरू पनि सहेर बसेको थिएँ, किनकि मेरो दुईवटा बच्चाले बाबा भन्ने अवसर पाएनन् भने बाबा पनि मै थिएँ, मम्मी पनि मै थिएँ त्यति बेला भने अब चाहिँ आफ्नो बाउ जन्मदिने बाउ नभए पनि त बाउ भन्ने अवसर त जुड्यो मेरो बच्चाहरूको लागि भनेर सोचेर बुझेर बसेको थिएँ। त्यहाँमाथि छोरी भइसकेको थियो, छोरीले अब दुईवटा बच्चाहरूले नपाए पनि उसले त पाउनु पर्यो, ऊ त खुसी हुनु पर्यो नि। मेरो कारणले र उहाँको कारणले गर्दाखेरि तलमाथि कारणले गर्दाखेरि बच्चाले धरी दुःख नपाओस्, खुसी नलुट्योस् भन्नको लागि पनि मैले हरेक कुराहरू सहेर ठिक छ बुढा हो भनेर मैले बसिरहेको थिएँ। उहाँ टाढा बस्दा पनि यत्रो महिना टाढा बस्दा पनि मैले कपडाहरू धुने पठाइदिने, पटाएर पठाइदिने, कपडाहरू नधोएको कपडा के कारणले बस्नुभयो कसरी बस्नुभयो त्यो मलाई थाहा पनि भएन। आफसे आफ टाढा भएर त्यत्रो 8-9 महिना लगभग यहीँ घर अगाडि नै होटल लिएर बसेर होटलमा बस्ने खाने, अब मलाई ब्ल्याकलिस्टमा हालिदिने, नम्बरहरू ब्लक गरिदिने, अब त्यस्तो गर्नुभयो। अनि त्यस्तो गरेपछि अब हाम्रो फ्यामिलीसँग कोहीसँग कन्ट्याक्ट भएन।
मम्मीसँगको भिडियोहरू प्राइभेट गर्नुभयो।
मेरो फेसबुकमा हालेको टिकटकमा हालेको भिडियोहरू पनि प्राइभेट गरिदिने, अनि त्यसपछि मलाई ब्लक गरिदिने, त्यस्तो गर्नुभयो। त्यस्तो गरेपछि ठिक छ मैले केही पनि भनिनँ, एकल फोन गरेर तपाईँले के गर्नुभएको यो पनि भनिनँ, त्यो पनि भनेन। अब हजुरहरूलाई पनि आफ्नो बुढा एक दिन दुई दिन घर नआउँदा त कस्तो टेन्सन हुन्छ भने मैले त्यत्रो 8-9 महिनासम्म म चुप्प लाएर बसेको, कुनै काम थियो होला, कामको कारणले होला, एक दिन 5 दिन त घर आउला नि भनेर। अब छोरी छ यत्रो, अब ऊ पनि एकबाट दुई भइसकेको मान्छे हो, उसले पनि बुझ्ला कुनै कुराहरू, बच्चा होइन त्यत्रो एजेड मान्छे 40-45 वर्ष भइसकेको मान्छेले बुझ्ला कुनै कुराहरू भनेर मैले त्यो कुराहरू पनि धेरै स्वीकारेर सहेर ठिक छ भनेर बसेँ। कति बसेँ अनि उहाँले चाहिँ एक्कासी मलाई फोन गरेर के भन्नुभयो भने मैले अर्को बिहा गरिसकेको छु, मलाई तँबाट छुटकारा चाहियो, डिभोर्स चाहियो होइन, मलाई त चाहिएन, तँसँग एक बस्न सक्दिनँ, दुई बस्न सक्दिनँ भनेर उहाँले डाइरेक्ट भन्दाखेरि एकदम रुखबाट खसे जस्तो भयो कि म त झस्याङ्ग भएँ। अब अनि के अरे मलाई एक दुईजनाले सुनाउँदा पनि मैले पत्याएन, होइन होला यो कुराहरू, कहाँ एक्कासी अब बिहा भन्ने कुरा त जतिचोटि पनि गरिरहन मिल्दैन, त्यो होइन होला भन्ने सोचेँ। आखिरीमा हो रहेछ, उहाँको मुखबाट सुन्दा पनि होइन भनेर बसेको थिएँ। अनि प्रष्ट थाहा पाइयो हो रहेछ, उहाँले पनि मेरो मरेको आमाको कसम मैले बिहा गरेको हो भन्नुभयो होइन। ठिक छ, केही भएन। कतिजनाले गलत त मलाई नै बनाउनु भएको होला, कति ठाउँमा त गलत लेडिजै हुन्छ, एउटा बुझेर गरेको थिएँ कि नबुझेर गरेको थिएँ कि जिन्दगीभरि सहारा पाउँछु, मेरो पनि कोही छैन, साथ सपोर्ट पाउँछु, माया पाउँछु भनेर गरेको थिएँ। छोटो समयमा आएर माया देखाएको जस्तो गरेर नाटक गरेर होइन, एउटा के अरे सपनामा आएर के अरे उति बेलै गयो भने जस्तो हो कि। अब त्यस्तो त कसैको जिन्दगीमा पनि नपरोस् मलाई जस्तो होइन। यस्तो घटनाहरू एउटा के अरे लेडिज मान्छेले बिहा गरिसकेपछि छुटोस् र घर बिग्रियोस् भन्ने कसैले पनि सोच्दैन राम्रो मान्छेले होइन। एउटा इज्जतको कुरा हुन्छ सबभन्दा ठुलो भनेको नै। ठिक छ, राम्रो मलाई यति धोका दिएर, मलाई यति धेरै चोट दिएर उसलाई उहाँलाई राम्रो हुन्छ भने, जिन्दगी बन्छ भने, उहाँको पनि इज्जत रहन्छ भने, आज दुई दिन कुनै आइमेसँग लिभ इन टुगेदरमा बसेर, कुनै आइमेसँग नाटक गरेर एक दुई रात ओछ्यान भएर होइन, घरको बुढीलाई आफूले जन्म दिएको बच्चालाई लात हानेर त्यसलाई नराम्रो देखाएर नराम्रो साबित गराएर होइन, अनि त्यो गरेर कसैलाई केही हुने दिन केही पनि हुँदैन। त्यो भनेको एउटा मायाको नाटक, दुई चार दिन कसैको बुढी होला, तिमीले पनि कन्या केटी त भेटाएनौ होला होइन, कसैको स्वास्नी होला, उसको पनि उसलाई पनि त्यत्तिकै त्यो आइमेलाई पनि, म पनि एउटा आइमे हो, आइमेसँग खेलबाड गर्दा त्यसलाई पनि पाप लाग्ला, त्यसलाई पनि आँसुले राम्रो नहोला, अथवा मेरो आँसुले राम्रो नभए के अरे नपिर्ला, मेरो बच्चाको आँसुले त पिर्ला होइन। मेरो बच्चाको आँसु प्रत्येक आँखाबाट आँसु झरे अहिले उसले के भनिराखेको छ, बिहान बेलुका बाबा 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 भनिराखेको छ, त्यही भएर पनि उसको आँसु उसको शब्दले पनि पिर्ला होइन, कहिले राम्रो नहोला। आज दुई दिन हाँस्या छ, खेलिया छ, एउटै बिस्तारा भइया छ, मिठो खाइया छ, कमाइया छ भनेर खुसी भएर त्यो हिँड्नु पर्दैन। एक दिन पाँच दिन थाहा हुन्छ, थाहा पाइएला यो त्यो भन्ने कुरा पनि थाहा पाइन्छ। गुपचुप कति दिन राख्ने हो र होइन। ठिक छ, मैले त्यही भन्न चाहन्छु, एउटा लेडिज मान्छे भएर यस्तो कुरा कसैलाई पनि नपरोस् होइन। कसैले बुझ्नुभएको होला, कसैले नाटकी आइमी पनि भन्नुभएको होला होइन। बुझ्नेलाई त्यसै बुझिराख्नु भएको छ। त्यहाँ भ्लगमा हामीले यथार्थ कुराहरू सबै भनिदिएको छौँ। हामीलाई जे परेको छ यत्रो जेलसम्म हामीले गुपचुप राखेर आफ्नो घरको प्राइभेट कुरा हो, जे भए पनि सहनुपर्छ भनेर हामीले अङ्कललाई कति ठाउँमा देख्यौँ, के देख्यौँ भन्दा पनि ठिकै छ, कुनै कामले जानुभयो होला, कामै त्यस्तै छ अङ्कलको भनेको थियौँ, ढाकछोप गरेको थियौँ कति कुराहरू होइन। मैले पनि ढाकछोप गर्ने ठाउँमा मेरो माइतमा पनि ज्वाइँ किन घर आउनुहुन्न त भनेर सोद्धा पनि काम छ ज्वाइँको, त्यस्तै कामहरू हो, चितवनतिरै बस्नुभयो, चितवनतिर बुटोलतिर बर्घाटतिर त्यस्तो काम पर्छ, त्यही भएर घर बसिरहन पाउनुहुन्न, ज्वाइँको हिँडिरहने काम छ भनेर मैले ढाकछोप गरेको थिएँ। गाइज, आज यथार्थ कुरा यही नै हो, हजुरहरूले बुझ्न चाहनुहुन्छ भने के भन्ने हो भन्दा यही हो।
सो गाइज, अनि अङ्कलले चाहिँ पहिला पनि मम्मीसँग लगभगै म आएपछि हामीले भोगेको कुरा चाहिँ मम्मीको र अङ्कलको चाहिँ बिहे हुनुभन्दा अगाडि चाहिँ अङ्कलले चाहिँ मम्मीले चाहिँ पहिला अङ्कलसँग बोल्नै खोज्नुहुन्थेन। अङ्कलको यति कल आउँथ्यो, यति एसएमएस आउँथ्यो सबै। लक्ष्मीले कहिले लक्ष्मीले चाहिँ पहिल्यैबाट के उसलाई लक्ष्मीलाई पहिल्यै आफ्नो बाबाबाट मम्मीले धोका पाएको देखेर पनि लक्ष्मीले एक्सेप्टै गर्न नसक्ने कुरा हुनुहुन्थ्यो अङ्कल।
लक्ष्मीले पनि मैले पनि एक्सेप्ट गरेको होइन कि
अनि बिस्तारै के भयो भने अङ्कल आउने, मम्मीको यति धेरै केयर गर्ने, हाम्रो गेस्टहरू हुनुहुन्थ्यो आउने, आफूले ह्यान्डल गरिदिने काउन्टरमा बसेर, मम्मी बोल्न नखोज्दा पनि के जबरजस्ती। अनि पहिला पनि मम्मीको एकचोटि मोबाइल फुटालिदिनु भएको थियो, मामाले ल्याइदिएको, प्याटक्कै बनाइदिनु भयो।
कच्चा कुचुक बनाइदियो मोबाइल फुटालेर। अनि त्यो ऐना थियो लामो खालको ऐना, मैले पहिला कपडा दोकान पनि गर्थेँ, त्यो ऐनामा पनि पुरै त्यो घुस्सीले हानेर पुरै त्यो चोइटा चोइटा बनाएर ऐनाको होइन, पुरै हात छिया छिया बनाएर त्यस्तो पुरै पागलपन देखाइदिने, घरि म झुन्डेर मरिदिन्छु भनेर पेटी लिएर पङ्खामा झुन्डिन जाने है, त्यस्तो त्यस्तो गरेर नि मैले सहेर या घरको भाँडाहरू पनि ड्याड्याङ र डुडुङ फुटाल्ने, टेबलहरू फुटालेर पुरै एउटा केही छैन टुक्रा टुक्रा थियो है। अनि कतिचोटिसम्म मेरो बच्चाहरूले पनि केही नभनी बस्यो, यो भनेको बुढाबुढीको सम्बन्धमा म बोल्दिनँ, नराम्रो हुँदिनँ, भोलि गएर त तपाईँहरू दुईजना मिल्नुहुन्छ भनेर मलाई पिटिरहँदा पनि के म जुरुक्क उठेर बस्दा पनि उसले त्यति झड्कन हानेर जाँदा पनि भित्र गर्दा मेरो छोराले केही बोलेको होइन के। अब के अरे अब आज हामी नराम्रो भइन्छ बोलेर भोलि तपाईँहरू मिलिहाल्नुहुन्छ भनेर मैले कति सहेर बसेको हो। ठिक छ, मैले जति सहने मान्छे आइमे अरू त नपाइएला होइन, भर्खरको राम्रो केही दिनको केही समयको लागि पाइएला, तर मैले जस्तो बुझ्नु नपाइएला होइन। ठिक छ, राम्रो हो सधैँभरि यसरी नराम्रो भएर यो ताराले फेरि 6 महिना पुग्न पाएन, त्यो आइमेला पनि छोडेर त्यही हालले हिँडेको छ अरे त्यो मान्छे भनेको। ऊ पनि हुने पोखरामै होला, म पनि हुने पोखरामै हो, एक दिन 5 दिन सुनिन्छ नराम्रो कुरा, त्यही हो।
त्यही हो। अनि पहिलाबाट नै अब तपाईँहरूले चाहिँ केही कमिनहरू चाहिँ अब कतिले बुझेर गर्नुहुन्छ, कतिलाई चाहिँ अब तपाईँहरूले भनेको पनि ठिक हो, हाम्रो दुश्मनलाई हाँस्ने बाटो भएको छ होला। तर हामीले चाहिँ यो 8-9 महिना 7-8 महिना इभन तपाईँलाई एनिभर्सरीमा पनि हामी आफैले अङ्कललाई बोलाएको, अङ्कल आउँदा पनि हामीले सामान रेडी नगर्दा पनि अङ्कल आए पनि रिसाउने जाने के ए रेडी नै नभएको रहेछ भन्ने। इभन आफ्नो एनिभर्सरीमा पनि मम्मीसँग टाइम स्पेन्ड गर्नु भएन अङ्कलले। मन्दिर गइयो, मन्दिरबाट हामीलाई घर छोडिदिएर अङ्कल जानुभयो।
मेन कुरा मलाई चित्त दुखेको त गाइस तिम्रो कुरा काटेँ मैले होइन, मेन कुरा मलाई सबभन्दा चित्त दुखेको चाहिँ एकदम मेरो मनमा गडेर क्या मलाई एकदम धेरै चित्त दुखेको कुन कुराले भने एनिभर्सरीमा ठ्याक्क मन्दिर गएर आएको थिएँ, मन्दिर गएर आउँदाखेरि ठ्याक्क बुलाउँदीमा आइपुगेर चाहिँ उसले के भन्यो एकदम रफ वर्ड शब्द के अरे त फला दिन सक्दिनस् त्यो टाइपको त्यो शब्दले मेरो चाहिँ अहिलेसम्म मुटुमा गडिराखेको छ क्या।
त्यसपछि
मलाई त्यो शब्दले चाहिँ बारम्बार घोचिरहन्छ क्या, एकदमै रुवाइरहन्छ क्या। मलाई कस्तो शब्द युज गरेको कि त्यति बेला पनि आमा के भनेको होला यो मान्छेले भन्यो। अनि मैले कमाएर दिएको खासै मैले उसले कमाएको आजको दिनसम्म हात थापेर मैले मागेको पनि थिइनँ होइन, कुनै दिन मलाई चाहियो भनेको पनि थिइनँ। उसले चाहिँ प्याच प्याच 1000-1500 माग्दा पनि वचन लगाइरहेको हुन्थ्यो। मैले 1-2 हजार रुपियाँ के चलाएको थिएँ बिहा गरेकोदेखिबाट, अनि त्यति चलाउँदाखेरि पनि म के अरे फलानथोक गर्ने हिसाब गरेर मेरो पैसाले भन्यो होइन। ठ्याक्क बुलाउँदीको ओह्रालानिर झर्न लाथेँ अनि मन नपरे छोड्ने हो नि त भन्ने मलाई त्यही शब्द यो दिमागमा गुज्रियो के। म कस्तो नामर्दा रहेछु, म कस्तो केही गर्न नसक्ने रहेछु, मेरो हात खुट्टा भाँचेर म अहिले त एकै ठाउँमा बसेर म गर्न नसक्ने अवस्थामा त छैन नि त। मलाई यस्तो वचन सुनेर बस्नलाई, मलाई यसले भने यस्तो विधि सहेर बस्नलाई, मलाई सहन नसकेको मेरो मुटु फुट्न लाग्यो भनेको अहिले पनि त्यो शब्द सम्झिँदाखेरि चाहिँ मेरो झस्याङ झस्याङ हुन्छ। अझै पनि के सम्झिन्छु भने मैले बच्चा हेरेर क्या, मैले त्यति बेला त बुढा नभएको पल मैले भोगेको भएर मेरो बच्चाहरूले बाबा बाबा भनेर अरूको बच्चाहरू पछि लाएर हिँड्दाखेरि मेरो बच्चाले हेरेर बस्थे होइन। आज पनि यो छोरीले पनि त्यही दिन भोग्नु पर्छ होला। ठिक छ, म त अझै पनि अरूले उसले अर्को बिहा गरेको भने छोरीको मुख हेरेर यस्तो गर्छु भने पनि ल हुन्छ बरु म टाढा भइदिन्थेँ, बच्चा लिएर बसेँ भनिदिन्थेँ जस्तो त्यस्तो महसुस त्यस्तो मन भएको छ कि। त्यो कुनै कुनै शब्दहरूले सारा संसार खुसी भनेको त बच्चा हो नि त, उसलाई खुसी बनाउन सक्यो भने नै आफू खुसी हुने हो नि त। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ कि अब उसलाई चाहिँ अहिले 2 दिन आइमे लिएर बस्दाखेरि उसलाई कसैको मतलब पनि आएन कि, अब न बच्चाको मतलब आयो, न मेरो मतलब आयो, न फ्यामिलीको मतलब आयो, न भोलि गएर इफेक्ट पर्ला जिन्दगीमा भन्ने पनि मतलब भएन उसलाई। उसलाई एक मन एक सुर एकदम एक करोड टाइपको के, अब उसलाई ऊ भए मलाई जिन्दगीमा कोही पनि चाहिन्न भने जस्तो भएको छ कि।
सो गाइस त्यही हो, कतिजना नबुझेर कमेन्ट नगरिदिनु होला। हाम्रो त भन्ने खास हामीले अब खुलाउनु थियो भने 8-9 महिना पहिले नै खुलाउँथ्यौँ। अब कतिजनाले हामीलाई कमेन्ट गर्नुहुन्थ्यो ईश्वर अङ्कलले किन घरमा केही गर्नु हुँदैन, ईश्वर अङ्कलले किन घरमा आउनु हुँदैन। पहिला धेरै कमेन्ट आउँथ्यो। अब मम्मीले पनि टालिरहनुहुन्थ्यो, कहिले कहाँ केही कामको लागि जानुभएको छ, कहाँ कहिले इभन हाम्रो गाउँबाट मामा हजुरआमा आउँदा पनि अङ्कल एकैछिन आएर भेटेर आमाले बस्नु न ज्वाइँ, मामाले कतिचोटि कल गर्दा नि अङ्कलले रिसिभ नगरिदिने कि। आमाहरू पनि बिचरा जहिले आएर निराश नै भएर फर्किनु पर्थ्यो कि एउटा पहिलो घरबारो भयो।
कहिले ज्वाइँ घर नआउने, कहिले ज्वाइँ घर आएको देख्दिनँ। मम्मी आएर एक हप्ता बस्दा पनि एक दिन घर नआइदिएको अगाडि होटलमा बसेर, अनि मम्मीले ज्वाइँ किन घर नआउनु भएको नानी भन्दा ज्वाइँको कामै त्यस्तै छ मम्मी, त्यही भएर हो, कहाँ यहाँ हुनुहुन्छ र मम्मी चितवनतिर हुनुहुन्छ ज्वाइँ, अनि बुटोलतिर जानुभएको छ भनेर लगाइदिने क्या मैले चाहिँ। अब त्यस्तो गरेर जोगिन परेको छ, आफ्नो गल्ती छ, किनकि अब मैले एकचोटि धोका पाइसकेको मान्छे हो, मैले बिहा गर्नु थिएन, अब गरिसकेपछि नि फेरि त्यस्तै भयो भन्दा सुन्दाखेरि आफ्नो छोरीको घर त्यस्तै भयो भन्दा त्यो आमालाई राम्रो लाग्दैन नि त, त्यही भएर।
सो गाइस त्यही हो। अनि अङ्कलको पनि अब हामीले गल्ती एक्सेप्ट गरेको, कुनै ठाउँमा हामीबाट पनि केही गल्ती भयो होला, तर अङ्कलले हाम्रो केही गल्ती भएको भए पनि तिमीहरूबाट यो गल्ती भयो भनेको भए हामीले सायद सुधार्थ्यौँ होला। यदि अब कतिजनाले मम्मी अङ्कलको घर गएर नबसेको भएर पनि छोड्छ, बिहे भएपछि सँगै बस्नुपर्छ, घर न घर देखाउनु भएको छ, न एकचोटि फ्यामिलीलाई लगेर भेटाउनु भएको छ।
अब घरै देखाएको छैन, फ्यामिली भेटाउ
इभन अङ्कलको छेमाहरू मम्मीलाई भेट्न घरमै आउँदा पनि अङ्कलले किन आयो भनेर मोबाइल फुटाल्ने, खाना लगाएको भात पनि छोडेर हिँड्नु भएको छ कि छेमाहरूले यहीँ बस्ने भनेर। रातिको 9-10 बजे एक गाँस पनि मुख, एउटा छेमाले एक गाँस मुखमा हाल्नुभएको थियो र अर्को छेमाले एक गाँस पनि मुखमा हाल्नुभएको थिएन कि, त्यति पनि छोडेर रुँदै यहाँबाट निस्केर जानुभएको छ कि अङ्कलले त्यतिसम्म पनि बनाउनु भएको छ कि।
12 बजे राति
त्यति गर्दा पनि मम्मीले पनि सहनु नै भएको। सन्तोष एउटा केटा मान्छे भएर पनि हिजो त्यो कोर्टमा गएर पनि के भन्छ अरे थानामा गएर पनि त्यत्रो कुरा भयो, तर सन्तोषको मुखबाट एउटा पनि शब्द निस्केन के।
एउटा जवाफ आएन कि यो छोराले यति माया गर्छ क्या, तर बाउ आफ्नो होइन र पनि सन्तोषले यति धेरै माया गर्दो रहेछ कि एक वचन त्यसको मुखबाट बाक्य खोलेन कि। उसले भएदेखि त मेरो आमालाई युज गरेर छोड्नलाई मेरो आमा खेलाउन हो भन्न सक्ने छोरा थियो नि त मेरो, तर उसले एकचोटि पनि भनेन क्या, त्यो बोलेन क्या, उसको मुखबाट बाङ्गो, उसको आँखाभरि आँसु मात्रै भइरहेको छ।
उसको त मनमा नै अझै पनि मिल्नुहुन्छ नै थियो कि।
किनकि प्रत्येक मान्छेसँग यहाँबाट उसको मामा आओस्, यहाँबाट उसको ससुराली जाओस्, दुनियाँभर मेरो बाउ यस्तो, मेरो बाउले यस्तो गरेर हिँड्छ, मेरो बाउको यता एउटा गाडी थियो, मेरो बाउ यस्तो खालको मान्छे हो, उसले त्यति इज्जत राखेर नाम राखेर हिँडेको थियो कि उसले घरमा केही पनि नगरोस्। उसलाई त के थियो भने बाहिर कमाउने, बाहिर आइमेसँग हिँड्ने र सुत्ने, दोहोरी हिँड्ने र खाने भन्दा उसलाई सिवाय नाममा जिन्दगी उसले केही पनि सोचेकै छैन गाइस। एउटा छोरा छ, त्यो छोरालाई बुढीलाई डिभोर्स गरेर बसेर त्यो छोरालाई पनि स्कुलको फिस पनि महिनामा नतिर्दिएर कति तनाव लिएर त्यो केटाले त्यसरी पसेको छ।
ए अनि यो कुरा पनि अब कतिले चाहिँ अब पहिलाको बुढी छोरा छ भन्ने थाहा हुँदा हुँदा तपाईँहरू किन बिहे गर्नुभयो, तपाईँहरू बच्चा होइन भनेर कतिले कमेन्ट गर्नुभएको थियो। पहिलाको चाहिँ अब हाम्रो के भयो भने हामीले सबै उहाँको बारेमा पनि हामीलाई केही पनि थाहा छैन। यदि भिडियो हेर्दै हुनुहुन्छ भने पनि हामीबाट गल्ती भन्दा पनि के भएको थियो भने अङ्कलले चाहिँ हामीलाई डिभोर्स पेपरमा साइन गरेको पेपर लिएर आएर हामीलाई दिनुभएको थियो। अनि त्यो पेपर ल्याएको पनि कति पछि हो कि बिहे भएको चाहिँ मम्मीको र अङ्कलको चाहिँ त्यो पेपर लिएर आएर देखाइसकेपछि कति भइसकेपछि बल्ल बिहे भएको मम्मी र अङ्कलको चाहिँ।
एक वर्षपछि
अब हामी पनि त्यति पछि लाटो छैनौँ। अब घरबार एउटा आफूले एउटा नारी नारी एउटै नै हो कि, एउटा पुरुषले अब आज हिजो त्यो आन्टीलाई नराम्रो देखाएर मम्मीसँग नजिकिनु भयो भने आज मम्मीलाई नराम्रो देखाएर अर्को आन्टीसँग रमाइरहनु भएको छ कि।
अर्को आइमाईसँग
तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सबैजनालाई म यही नै भन्छु कि एउटा म्यारिड केटा हो भनेपछि केटा मान्छेले त जति पनि पाउँछ, न उसको इज्जतमा दाग लाग्छ, न उसको फ्यामिलीले केही भन्दा पर्ने हुन्छ, भोलि उसलाई समाजमा के मुख देखाउने होला भनेर अलिकति सबैलाई मैले भन्दिनँ, तर कतिपयले चाहिँ अब यसरी जतिजना पनि बोलिरहनु भएको हुन्छ। तपाईँ जस्तै अर्को लेडिज मान्छे चाहिँ उसको आसमा बसिरहेको हुन्छ, उसको घरमा पर्खिरहेको हुन्छ, उसको बच्चाले बाबा कति बेला आयो भन्दा सन्तोष यत्रो ठुलो भएको मान्छेलाई त एउटा फादर्स डे मनाउन नपाउँदा त्यति हट भयो भने भोलि बिहान यो इच्छा ठुली होली, यही डिभोर्स गर्न गएको भिडियोहरू उसलाई कसैले देखाइदेला, उसले हेर्लिन्, त्यति बेला चाहिँ उसले आफ्नो बाबालाई के सोच्ने, यो सिचुएसनमा बाबाले यसरी छोडेको रहेछ। इभन नानी पेटमा भएको 2 महिनादेखि अङ्कल हराउनु भयो, 1.5 महिना 2 महिनापछि हराएपछि
ब्लगलेसमा गएर चितवन गएर बस्यो। अनि एउटा आइमीसँग सल्केको रहेछ त्यहाँ पनि फेरि। अनि मलाई ब्लक गरेर पुरा कन्ट्याक्ट पनि भयो। त्यो आइमीको फोन आयो, अनि फोन आएपछि त्यसलाई मैले फोन उठाएपछि त्यो आइमीले फोन काटी। अनि काटेपछि फेरि अनि भोलिपल्ट मैले फोन हान्दा अर्की आइमीले फोन उठाएँ। अनि आएपछि तपाईँको सहकारीको काम गर्ने आइमी हो म त त्यो आइमी एकदम ठुली पल्टेर बोली। अनि पछि पनि अस्ति ताका मितुला पनि फोन गर्ने सायद त्यही आइमी होला। अनि त्यसरी फोन गर्दा तिमीहरूको भ्लग हेर्छु म यताउति भनेर पुरा ठुल्ठुला कुरा गरेँ। अनि मैले के हो त बुढा यस्तो तपाईँ यसरी बोल्नुहुन्थ्यो हिँड्नुहुन्थ्यो भन्दाखेरि उसले हो भन्यो, होइन भनेन उसले। अँ हो हिँड्थ्यो, त्यो आइमाईलाई चाहिँ क्यान्सर लागेको थियो, के लागेको थियो त्यो केटीलाई, मैले हेप गरेको हो, एउटा रेस्टुरेन्टमा त्यही आइमाईले भेटाइदिएकी हो। अनि यस्तो यस्तो गरेर मैले हेप गर्छु भनेर एउटा बिहा चाहिँ भएको थिएन अरे त्यो आइमाईको भन्थ्यो। अब के थाहा, अब दुनियाँ केटासँग बस्ने बिहा नगरिकन बस्ने त्यस्तै आइमाई त होला नि त्यो पनि। अनि त्यसरी बस्ने गरेर अनि त्यहाँबाट अनि त्यसरी हेरेको थिएँ मैले, कुनै के के सिक्दिएर किनिदिएको पनि हो एउटा चितवनको आइमाई कुनै के भन्थ्यो क्या नाम। अनि त्यो आइमाईसँग यस्तो छ भनेर मैले फोटो पनि मैले राखिरहेको थिएँ मोबाइलमा त्यो आइमाईको, त्यो उसबाट फेसबुकबाट उ गरेर थुतेर। अनि त्यसपछि बोल्न छोड्यो, बिस्तारै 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 बोल्न छोडेको थियो। अनि पछि फेरि पासपोर्ट राखिराखेको नम्बर राख्दो रहेछ। अनि मैले त सुतेको बेलामा सबै मोबाइलहरू चेक गर्दाखेरि मैले फेला पारेको थिएँ कि सायद त्यही आइमाई हुनसक्छ यो पनि अहिलेको पनि।
अब तपाईँ पनि अब कसरी अङ्कलमा फस्नुभयो त्यो त हामीलाई थाहा छैन। अब जो फसे पनि नफसे पनि हाम्रो लागि चाहिँ अङ्कललाई चाहिँ हामीले राम्रो गर्नुपर्ने ठाउँमा राम्रो पनि गऱ्यौँ, तपाईँलाई हेर्नु पनि। सन्तोषले आफूले अहिलेसम्म कमाएको पैसा हामीसँग एक एक हिसाब लिन्छन् भने तपाईँसँग कहिले 1 रुपियाँको पनि हिसाब भएन। तपाईँलाई आफूले रहरले किनेको सन्तोषले एक एक रुपियाँ जोडेर एउटा हामी बस्ने ठाउँ पनि राम्रो नहोस् भनेर उसले रहर गरेर किनेको गाडी तपाईँलाई 1 वर्षभन्दा बढी तपाईँलाई आफ्नो बाउ सोचेर त चलाउन दिनुभएको थियो होला नि त। तर तपाईँले जुन दिन त्यो गाडी सन्तोषले मागेर ल्याए त्यो दिनबाट तपाईँले न सन्तोषको कल उठाउनु भयो, तपाईँको बर्थडेको दिन बर्थडे सरप्राइज दिन जाने भनेर 21-22 चोटि कल गरेको गाइस, त्यति बेला न एकचोटि कल उठाउनु भयो न मेसेजको रिप्लाई दिनुभयो।
माग्यो त्यहाँदेखिबाट म काठमाडौँ हिँडेको भनेर लगाइदिएको किनभने
अनि हामीलाई पनि भन्नुभएको थिएन काठमाडौँ जाने भनेर। इभन मैले पनि कतिचोटि कल गरेँ, मेसेजहरू केही उठाउनु भएन। इभन लास्टमा प्रतीक्षालाई भिडियो कल आयो म काठमाडौँ जानु लागेको भनेर, त्यति बेला मैले इच्छाले ह्याप्पी बर्थडे भन्दा धरि अङ्कलले thank you पनि भन्नु भएन कि त्यसको केही रेस्पोन्स पनि दिनु भएन के।
त्यति स्वार्थी त कसैले कसैलाई पनि नगर्नु होला। आफ्नो एउटा घर फ्यामिली भनेर उसको हातमा मोबाइल नहुँदाखेरि मेरो मोबाइल दिएर मैले उसको काम होला कति हरेक ठाउँमा भनेर मैले मेरो मोबाइल पनि दिएर पठाएँ। अनि त्यसपछि मेरो मोबाइल दिँदाखेरि के भन्यो भने सन्तोषले त्यत्रो 32,000 33,000 हालिदिएर जिरोमा गएर बरु किस्तामा ल्याइदिन्छु, अङ्कललाई त मोबाइल चाहिन्छ, यति 35-40 हजार हालेर कति के अरे अर्काको के अरे मोबाइल चलाउने, यस्तो गरेर हुँदैन, यस्तो फोटोहरू आउँछ, गाडीहरूको काम गर्नुहुन्छ अङ्कलले, जग्गाहरूको कामहरू गर्नुहुन्छ, भिडियोहरू पठाउनु पर्ने हुन्छ, यो मोबाइलबाट राम्रो क्लियर आउँदैन बाबु ल्याइदेऊ एउटा मोबाइल भनेर मैले लाएर यति माया हुन्थेन भने गाई एउटा घर छोडेर जाँदा पनि उसको आमा छैन भनेर आँखाभरि आँसु बनाउँदा अस्ति मलाई हस्पिटलमा पनि त्यसले आँखाभरि आँसु बनाउँदाखेरि मलाई कस्तो टिस लाग्यो के।
35 कि 40।
अरू आइमेले खेलाएर कुनै स्वार्थको लागि पैसाको लागि गरेको थिएन होला, न मैले पैसाको लागि गरेको थिएँ न मैले कुनै खेलाउनको लागि गरेको थिएँ। एउटा व्यवहारिक एउटा माया पाउनलाई, माया पाउँछु कि थोरै अलिकति मेरो जिन्दगी खुसी हुन्छ कि भन्नको लागि मैले गरेको थिएँ होइन। अब ठिक छ उसले बुझेन त केही फरक परेन, भोलि गएर यस्तो भएर हिँडेको छ अरे यस्तो भयो अरे भनेको मैले यो कानले सुन्न नपरोस् होइन। त्यही हो, कसैले कसैलाई पनि स्वार्थ माया कहिले पनि नगर्नु। हामीले त्यस्तो स्वार्थ माया पनि गरेको थिएनौँ कुनै बेलामा, हाम्रो फ्यामिली जस्तो त्यस्तै नै सोचेको थियौँ। यहाँबाट बाहिर हुँदा पनि उसले नराम्रो गरेर मलाई नराम्रो तरिकाले उ गर्दा पनि मेरो बुढा राम्रो छ यस्तो छ उस्तो छ भनेर हिँडेको थिएँ मैले होइन। उसले चाहिँ मैले जति राम्रो गर्दा पनि अरू साथीहरूसँग मलाई नराम्रै देखाइराखेको थियो, नराम्रै गराइराखेको थियो। ठिक छ, धेरै धेरै धन्यवाद। आफू खुसी रहनु सधैँभरि होइन। एउटा बच्चा र आफ्नो बुढी बिनाको जिन्दगी त कसलाई खुसी हुन्छ र, तर तिमीलाई खुसी हुँदो रहेछ कुनै एउटा आइमीसँग टाइम के अरे बिताउन पाएर, त्यो आइमीलाई मेरो कुरा लाएर होइन आफू दुईजना खुसी हुन सक्दो रहेछ। खुसी हौ कहिलेसम्म हुँदो रहेछ, तर मेरो बच्चाको आँसुले चाहिँ त्यो आइमेलाई पनि तँलाई पनि यति पिट्छ कि भगवान कसम कुनै बेला काहीँ जाँदा पनि बाटो नपाओस् मेरो बच्चाको आँसुले। सधैँभरि यो बच्चाको आँखाबाट आँसु झरे त्यो आँसुले कहिले बाटो पनि नपाओस् र कहिले तँलाई राम्रो पनि नहोस्, त्यो रन्डीलाई पनि राम्रो नहोस्। मैले यसरी भन्छु, मेरो पोइ हो, पोइलाई भन्ने अधिकार छ, पोइले अर्को स्वास्नीलाई जसलाई पनि भन्ने अधिकार छ। कहिले पनि राम्रो पनि नहोस्, त्यसलाई पनि राम्रो होस्, त्यसलाई पनि राम्रो नहोस्, यस्तो भएर हिँडेको छ रे भनेर भनेको सुन्न पाऊँ। मेरो बच्चाले पाउने अधिकार र मैले पाउने अधिकार त मैले कुनै हालतमा जसै पनि मैले लिन्छु। त्यही नै हो।
त्यही हो गाइस, अरू चाहिँ हाम्रो त्यस्तो बेसरी झगडा भएर तछाड मछाड भएर मम्मीको केही गल्ती अङ्कलको केही गल्ती भएर होइन, केही कुरा अङ्कलको मम्मीले बुझ्न नचाहनु भएको होइन, केही कुरा मम्मीको यो यस्तो के भयो भने अङ्कलले चाहिँ मम्मीलाई बुझ्न चाहनु भएन, मम्मीको रिस देख्नुभयो, मम्मीले कल गरिन बोलाइन देख्नुभयो, तर हामीलाई हरेकचोटि कल गर्न मम्मीले नै लगाउनुहुन्थ्यो। मसँग नबोले पनि तिमीहरूसँग त रिसाउनु भएन, कल गर बोलाऊ भन्ने। घरमा हामीले सबैले ब्रोइलर कुखुराको मासु खाने, अङ्कललाई चाहिँ जहिले पनि अब कि खसीको कि गिरा चाहिन्थ्यो। घरमा ल्याएर त्यो मासु पकायो भने पनि मम्मीले अङ्कल भएको भए कसरी खानुहुन्थ्यो भन्ने, फोन गर भन्ने हामीले हरेकचोटि गऱ्यौँ। यो दसैँमा पनि टिका फुकाउने कुरा आएको थियो।
एउटा टाइममा घर नआए पनि ल नि तँ फोन गर, किन नआएको अङ्कल यस बेलासम्म, गाडी लिएर कहाँ जानुभयो, के गर्नुभयो। मैले त्यति धेरै सम्झिँदै थिएँ कि अब चितवन हुनुहुन्छ कहाँ हुनुहुन्छ। एकचोटि के भयो भने नानी लास्टै बिरामी भयो, अनि नानी लास्टै बिरामी भएपछि नितु म मात्रै घरमा थिएँ। अब घरमा गाडी भइभइकन त किन ट्याक्सीमा जाने त नि पैसा खर्च गरेर, अनि सन्चो मेडिकल लानुपर्ने भयो त जिरोमा। अनि त्यसपछि नितु एकचोटि अङ्कललाई फोन गर न भने मैले, अनि फोन गर न भन्दाखेरि त अनि उसले चाहिँ पछाडि क्यामेरा ब्याक गरेर म चितवनमा छु ल हेर भनेर सबै वरिपरि देखाएँ क्या। अनि देखाएपछि ल ठिक छ चितवनै होला भनेर हामीले नानीलाई चाहिँ ट्याक्सीमा हालेर मेडिकल जाँदाखेरि ऊ बिसाउने दोरीमा रहेछ क्या। बिसाउने दोरीमा बाहिर पार्किङमा गाडी देख्यौँ हामीले, गाडी देखेर ठ्याक्क त्यहाँ ट्याक्सी रोकेर अनि बिसाउने दोरीभित्र गएर त्यसरी मैले लिएर आएको पनि छु के। त्यति साह्रो झुट बोलेर त झुटो कुराहरू र एउटा सही कुराहरू त ऊबाट कहिले पनि जिन्दगीमा पाइएको थिएन, राम्रो बोली वचन पनि पाइएको थिएन। मेरो एउटा ठुलबाउको छोरा यहाँ आउँदा पनि त्यो दाइले पनि यति रफ आउट शब्द र यति फोहोर शब्द खाएर जानुभयो। आजको दिनसम्म त्यो दाइ भाउजू मसँग बोल्दैनन् के, इष्टमित्रलाई धरी कोही केटा मान्छे भित्र छिर्न पनि मिल्ने थिएन के। त्यति फोहोर शब्द बोलेर त्यो सुन्न नसक्ने शब्द मलाई दाइले के भनेर जानुभयो, बहिनी तेरो जिन्दगी बिहा त गरिछस्, तेरो जिन्दगी चाहिँ राम्रो होस् है, तँलाई राम्रो होस्, त्यही नै खुसी छौँ हामी, हामीलाई नराम्रो भएर केही फरक पर्दैन भनेर धरी जानुभयो कि दाइ भाउजूले मलाई।
त्यही हो, कति ठाउँमा हामी गलत भयौँ होला हाम्रो तर्फबाट सरी। कति अब तपाईँको ठाउँमा तपाईँ एकदमै सही हुनुहुन्छ होला, तपाईँले अब कहिले अब अरूलाई जित्न नै दिनुहुन्न, तपाईँ जहिले पनि अब ठुलो ठाउँ तपाईँ के गर्नु, तपाईँको हेबिट अब हामीले भोगे अनुसार हामीले भोगे भन्दा बढी अरूले पनि भोग्न सक्नुहुन्छ तपाईँलाई, या हामीले भोगे जति अरूले भोग्नु नपरोस् तपाईँलाई। एउटा बिहे गरिसकेपछि तपाईँले न मम्मीलाई घर लानु भएको थियो न के गर्नुभएको थियो, तर पनि हामीले सबै कुरा म्यानेज गरेर हामी सबै फ्यामिली थियौँ। यत्रो ठुलो छोरा भइसकेपछि सन्तोषले नै उस्तै भए हामीले तपाईँलाई यत्रो तपाईँले बिहे गरिसक्यौँ भनेपछि यो छोराको पनि त साथीहरू हुन्छ नि, तैँले किन यस्तो गरिस् भनेर तपाईँलाई एकान्तमा ल्याएर झपार्न सकिन्थ्यो कि।
रिस उठिहाल्छ नि जसलाई पनि। मेरो आमालाई खेलाउन सोचेको हो तैँले भनेर उति बेलै खुँडा खुकुरी बोकेर जान्थ्यो होला नि, मेरो छोराले जाने थिएन र। साँचो भन्न पर्दाखेरि मलाई भन्दा पनि मेरो बच्चाहरूको करले बच्चाहरूलाई सोधेर गरेको थियो उसले बिहा गर्दाखेरि चाहिँ। यस्तो है बाबु भन्दाखेरि मलाई बिहा गर्न मन छैन, म बिहा गर्दिनँ, म आफ्नो तरिकाले गरेर खाएको छु। एकचोटि मैले बिहा गर्नु थियो त मैले गरिसकेँ, मेरो भाग्यमा नभएको कुरा हो। मलाई कसैको माया पाउन लेखेको पनि छैन, कसैको सहारा पाउन लेखेको पनि रहन्छ जिन्दगीमा। म एक्लै मेरो बच्चा पालेको छु, हुर्काएको छु, खाएको छु, मलाई डिस्टर्ब नगर है अगाडि भनेर बसेको मान्छे हो क्या म भन्न पर्दाखेरि।
त्यही हो, सबै कुरा आफूले देखे जस्तो हुँदैन, सबै कुरा आफूले भोगे जस्तो हुँदैन।
सबै कुरा आफ्नै मात्रै गल्ती, आफ्नै हाम्रै मात्रै गल्ती हुँदैन, आफूले पनि हुँदैन के। अब उहाँ बैदामा उहाँ चौकीमा गएर पाटनमा नि गएर उहाँहरूले सोध्नु, पुलिस स्टेसनमा पनि गएर सोद्धाखेरि के म्याडमहरूले सोध्नुभयो, खास तपाईँ के कारणले चाहिँ घर छोडेर हिँड्नु भएको त नि, के थियो त नि कारण चाहिँ यसमा चाहिँ भन्दा पनि उसले जवाब दिन सकेन क्या, गल्ती नै छैन त अनि के जवाब दिने त्यहाँबाट। ऊ उहाँ होटेलमा बस्ने, कपडा धुन घरमा पठाउँथ्यो प्याकेट गरेर, बिचरा म के अरे कपडा धोएर यहाँबाट प्याकिङ गरेर पठाएर त्यसरी हालेर पठाउँथ्यौँ क्या हामीले।
सन्तोषले त हिजो लास्टसम्म पनि सन्तोष चाहिँ नबोल्नुको कारण चाहिँ न अङ्कलको अगाडि बोल्नु भयो, पछि आफैले भन्नुभयो। लास्ट टाइम चाहिँ यतिसम्म डिसिजन भयो, सुरुमा एउटा म्याम आएर डिसिजन गराउनु भयो, त्यो म्यामले नसकेर सबभन्दा माथिको म्यामलाई बोलाउनु भयो, सबभन्दा हेड उहाँ आएर पनि डिसिजन गर्नुभयो। उहाँले लास्ट टाइम पनि छोरीको अनुहार हेर्नु है, तपाईँहरूले छोरीको अनुहार हेर्नु, छुट्नु भन्दा के गर्नु ठिक हुन्छ, छोरीको अनुहार हेर्नु भन्दा पनि अलिकति पनि अङ्कलको मनमा म त के सोचेँ भने आइसकेपछि चाहिँ अङ्कलले चाहिँ एकचोटि कल गर्नुहुन्छ होला, अब हामीसँग नबोले पनि प्रतीक्षा बाबु सबैजनालाई कल गरेर छोरीकै लागि भए पनि केही कुरा भन्नुहुन्छ कि भनेको अङ्कलको मनमा चाहिँ छुट्नुमा केही पश्चातापै छैन के।
उसको मनमा केही छैन, उसलाई पछुतै छैन क्या। उसलाई यति बेलाको टाइममा चाहिँ हामीभन्दा राम्रो पाएको छ अनि भर्खर पाएको छ, अब कति छेडको लाग्यो गाइस त्यो त थाहा भएन। अब त्यसले कन्डिकेटी त पाएन होला, अर्का के सोहानी हो, अब पायो होला, अब विदेश कोही विदेश गएको पायो कि अब त्यस्तै त्यस्तै हामी जस्तै पायो कि कस्तो पायो त थाहा भएन। उसलाई बच्चा भन्ने कुरा नत्र भने यति राम्रो थियो र यस्तो राम्रो मान्छे थियो भनेदेखि त एउटा छोरा थियो, आफ्नो पहिलाको बुढी पनि नछोड्ने मान्छे हो नि त। तर त्यो कारणले चाहिँ उसले धोका पायो होला, उसको बुद्धि आयो होला, अब ठक्कर एकचोटि पाइसकेको मान्छे हो, बुझ्छ होला। मान्छेहरू न राम्रो च्याटाचुट्टो छ न के छ, अब कुनै कुराहरू बुझ्ला नि त भविष्यमा, कुनै कुराहरू उसले सम्झाएर नभएको कुरा हामीले सम्झाउँदा होला नि त। अब उसँग रिलेसनमा हुँदा हुँदैको होइन, अब डिभोर्स पेपर ल्याइसकेको छ, डिभोर्स गरिसकेको रहेछ, उसको जिन्दगी पनि सिङ्गल रहेछ, ल ठिकै छ हुन्छ नि त भनेर त्यति बेला पनि हामीले त्यसरी बिहा गरेको हो कि।
पहिला पनि अब हामीलाई पहिलाको आन्टी कस्तो हुनुहुन्थ्यो के हुन्थ्यो केही पनि थाहा भएन, जस्ट हामीले चाहिँ डिभोर्स पेपर ल्याउनु भयो, अब आफ्नो मेरो लाइफ यसरी गयो, म यसरी त्यति बेला अङ्कलको कारबारहरू बिग्रेको थियो है, कारबारहरू बिग्रियो, मम्मीले आफ्नो घाँटीमा भएको 2 तोलाको सिक्री लगेर दिनुभयो।
सिक्री धरी लगेर साँच्चै त्यो सिक्री के अरे मेरो कारोबार मिलाउनु छ के भनेर सिक्री धरी लगेर को हो त्यो विक्रम सुनार भन्नेलाई त्यसलाई लगेर दिएर त्यो सिक्री किन नल्याएको अहिले भन्दाखेरि 15 दिनको लागि भनेर मैले राख्न दिएको सिक्री आजको दिनसम्म आइपुगेको छैन क्या त्यो सिक्री। अहिले मैले बारम्बार फोन गर्दा कस्तो मान्छेलाई लगेर दियो, न त्यो मान्छेको मैले अनुहार चिनेको छु, न को मान्छे भनेर थाहा छ मलाई, न मलाई नाम छ के छ। मैले बारम्बार फोन हान्दा मैले दिन्छु बहिनी, नदिने होइन दिन्छु भन्छ, दिने सुरु अहिलेसम्म गर्दैन। उसले लगेर कहाँ दियो, बा बेचेर खाएको हो, बा लगेर दिएको हो, त्यो पनि थाहा छैन।
त्यही हो, अब अङ्कलले हामीसँग सुरुमा चाहिँ अब बिहे गरेको भन्नुभयो, पछि चाहिँ मलाई मुक्ति चाहिएको थियो तपाईँहरू मम्मीबाट, त्यही भएर मैले भनेको भन्नुहुन्छ। अब दुई तिनवटा कुरा नबोल्नु, किनकि एक दिन न दुई दिन झुटो कुरा कहिले पनि लुक्दैन। तपाईँको राम्रो कुरा लुक्छ होला, नराम्रो कुरा कहिले पनि लुक्दैन। तपाईँको एक दिन न 5 दिन हामीलाई जसरी पनि थाहा हुने नै कुरा हो। तपाईँ अहिले जहाँ हुनुहुन्छ जे हुनुहुन्छ, हाम्रो भन्दा चाहिँ अब बुझ्ने फ्यामिली पाउनुहुन्छ होला, त्यही आशीर्वाद चाहिँ तपाईँको सधैँ राम्रो होस्। तपाईँले जति नराम्रो गर्नुभयो, हामीलाई जतिको सामु नराम्रो देखाउनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अब हामीलाई भन्दा पनि हामीलाई त अब तपाईँसँगको सरकारी भएन, तपाईँलाई सन्तोषले बाउ सोचेर त्यत्रो 1-2 वर्ष आफूले किनेको साधन चलाउँदै थियो। तपाईँले जो हरेक पलमा के अरे फादर्स डेको दिन आउनुभयो, इच्छालाई टिपेर लानुभयो, जहाँ पनि तपाईँ एउटा मैले नबुझेको कुरा सन्तोषले लक्ष्मीले चाहिँ आफ्नै बाउ सोच्नु पर्ने, एक वचन भन्दा पनि तपाईँलाई ए लक्ष्मीले तपाईँलाई एक वचन भन्दा पनि तपाईँले भन्नुहुन्थ्यो आफ्नो बाउ तपाईँले त्यसरी आफ्नो बाउ सोचेन भन्नुहुन्थ्यो, इन्टरभ्यूमा नाम लिएन भने आफ्नो बाउ सोचेन, तपाईँले आफ्नो छोरी छोरा सोचेको भए त एकचोटि तपाईँले लक्ष्मी सन्तोषको बारेमा पनि त सोच्नुहुन्थ्यो नि त एकचोटि, ए मैले एउटा बच्चा मात्र हेरेर हुँदैन। हिजो त तपाईँले त सबै जिम्मेवारी पुरा गर्छु भनेर हामीलाई आँट्नु भएको थियो नि त, तर तपाईँले छुट्ने बेलामा पनि मेरो छोरी हेर्छु, हामीलाई त तपाईँले हेर्नु पनि पर्दैन, न तपाईँले स्टार्टिङमा हेर्नु भएको थियो, न बिचमा हेर्नु भएको थियो, न अहिले हेर्नु परेको छ। हामीलाई त तपाईँले कहिले पनि हेर्नु पर्दैन, तर तपाईँले बोलीले भए पनि राखेको भए कसैको चित्त त बच्थ्यो नि त। तपाईँलाई चाहिँ हरेक कुरामा बाउको हामीले छोराछोरीको कर्तव्य निभाउनु पर्छ भने तपाईँले चाहिँ बाउको कर्तव्य कहिले पनि निभाउन सक्नु भएन। त्यही हो, इच्छाले चाहिँ अब बाबा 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 त सन्तोष राख्ने भन्छ नि, तर भोलि बिहान ऊ पनि बुझ्ने होला, ऊ पनि जान्ने होला, उसलाई पनि आफ्नो फ्यामिलीसँग भेट्न मन लाग्ला। सधैँ मम्मी मात्र भएर पनि पुग्दैन, उसलाई सधैँ दाइ भाउजू मात्र भएर पनि त पुग्दैन नि त। कुनै दिन बाउलाई भेट्नु मन लाग्छ, कुनै दिन हजुरबा हजुरआमा बच्चाहरू दसैँमा टिका लाउन हजुरबा हजुरआमा तिमी जाँदा ऊ बुझ्ने हुँदा हामी पनि जाऊँ र मम्मी भन्ला।
बाउकै कारणले छुटेको रहेछ।
मम्मीले कुन ठाउँमा लाने, कुन मुखले लाने, न तपाईँले चिनाउनु भएको छ, न आफ्नो घर देखाउनु भएको छ। त्यो बच्चाको बिचल्ली चाहिँ तपाईँले भन्नुहुन्छ नि छोरीको लागि त केही गर्दैनन्, सबै आफैले गरेको छु जस्तो लाग्छ होला तपाईँलाई, तर स्टार्टिङ पोइन्टमा तपाईँ हस्पिटलमा ऊ जन्मिँदा पनि आउनु भएन, 11 दिनको दिन आउनुभयो, भोलिपल्ट ऊ गरेर 11 दिनमै हिँड्नुभयो।
सुत्केरी कसरी हो स्याहार्ने, सुत्केरीलाई कसरी स्याहार्ने भनेर म चाहिँ अब मेरो छोराले के अरे 25-30 हजार खोजेर लगेर म सुत्केरी उत्रेर आएको हो हस्पिटलबाट। त्यो हस्पिटलबाट आएर मैले के खाएँ, कस्तो खाएँ, म कस्तो जोगेँ, नरनको दिन 10 चोटि फोन हानेको हाने गर्दाखेरि नरनको दिन बिहान आइपुगेर बेलुका गएको हो नरन गरेर, बच्चाको नरन गरेर। अनि के अरे कहाँ गयो, के गर्यो, त्यो बच्चालाई कसरी हामीले हुर्कायौँ, मेरो दुध नआएर मैले दुध 1000 रुपियाँको दुधले 3 दिन हुन्थ्यो, कसरी खुवाएँ, के गरेँ त त्यो मलाई थाहा छ नि। मैले 2 महिना 3 महिनादेखिबाट यिनीहरूको पनि युट्युबमा एउटा केही कमाइ थिएन, बच्चै थिए, यिनीहरूको पनि केही थिएन। मैले काम गरेर दुनियाँभर गरेर मैले कसरी हुर्काएको त बच्चालाई थाहा छ नि मलाई।
सो त्यही हो, यो कुरालाई पनि धेरै नलम्बाउँ गाइज। हाम्रो अहिलेको डिभोर्स हुनुको मेन रिजन चाहिँ अङ्कलले मैले चाहिँ अर्को बिहे गरेँ, मलाई चाहिँ तिमीहरूबाट छुटकारा चाहियो भनेर, नत्र हामीले यत्रो 4 वर्षमा हामीले कति सह्यौँ, कति ठाउँमा के के भयो त्यो हामीलाई मात्र थाहा छ।
ए भगवान्, 1 वर्षसम्म घर नआएको भए पनि ठिक छ, त्यो मान्छेलाई खोजी गरेर हिँडेर पछि लाएर हिँडेर पनि पत्ता नलाग्ने। अब राम्रोसँग बुढा तपाईँ कहाँ जानुभयो, के गर्नु भने उसको मुखबाट नराम्रो शब्द आइहाल्ने के। अनि त्यो मान्छेको मुख त जिन्दगी फर्केर हेर्दिनँ भने जस्तो शब्द युज हुन्थ्यो के उसको मुखबाट। अनि त्यस्तो गरी गरिकन पछि लाएर हिँडेर बा कतै के गरिदिने हो, बा कतै के, जुन आफ्नो बुढा भनेर त्यो बुढाको विश्वासै छैन भने त न उसँग कतै सँगै हिँड्न सकिन्छ, न सँगै गएर के गर्न सकिन्छ। अनि त्यो मान्छेसँग कसरी चाहिँ विश्वास गरेर उस गर्नु त नि, पछि लाएर हिँड्नु त नि। अब होटलमै गएर पनि के गरेको तिमीले यो भनेर भन्दाखेरि दुई चार कुरा भन्न सक्थ्यो कि नसक्ने र। अहिले पनि ल त्यो आइमेरे त्यो बसेको ठाम फेला पार्ने मर्तल खनाएर गएर आगो लगाइदिन्थ्यो कि, किन नलाउनु, लाउन सक्छु नि मैले, छ नि मसँग खुपी, मेरो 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 साथीहरू पनि छ, मेरो छोरा पनि छ, मेरो छोराको साथीहरू पनि छ, जो पनि छ नि, एक दिन न 5 दिन त मैले फेला पार्छु नि। राम्रोसँग याद गरेर जोगिएर बस, कुनै दिन त चितवनमा छस् कि यतै छस् कि कुन ठाउँमा छस् होइन, त्यो आइएमए लिएर बसेको छस्, बसेको यहाँनिर हो रे भनेर यति सुइँको पार्ने बित्तिकै भगवान् कसम एउटा सिलिन्डर लएर नपड्काइकन होइन तँलाई पनि मार्छु र म पनि मर्छु, तर मलाई बाँच्न मन छैन, मेरो बच्चालाई हुर्काउने, मेरो बच्चाहरू छ दुईजना होइन, तर त्यो ठाउँमा लगेर सिलिन्डर पड्काएर तँलाई पनि मारेर म पनि मर्छु, त्यही ठाउँमा मर्छु, तँलाई पनि त्यही ठाउँमा मार्छु, तेरो त्यो सोहानीलाई पनि त्यही ठाउँमा मार्छु, तँलाई पनि मार्छु र म पनि त्यो ठाउँमा मरेर आउँछु कि पख्न।
सो गाइज त्यही हो, हाम्रो चाहिँ कोर्टमा पनि अझै सबै कुराको डिसिजन चाहिँ भएको छैन। जस्ट अहिले चाहिँ 10 गते होइन, अङ्कललाई चाहिँ तारिकमा छोडिदिएको छ। 10 गते चाहिँ अङ्कलले इच्छाको जन्मदर्ता बनाएर ल्याइदिनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अब बल्ल चाल्न पाइन्छ अब हामीले के के गर्ने हो भनेर। अङ्कलको चाहिँ अब दिमागमा के छ कसो छ, पहिला चाहिँ अङ्कल यिनीहरूले केही गर्दैन भन्ने सोचेर नै हामीलाई घोर्की देखाउनु भएको थियो होला। अब देख्नुभयो होला मान्छे धेरै टुटिसकेपछि चाहिँ कुन कुन हदसम्म आउँछ भनेर चाहिँ तपाईँले पनि देखिसक्नु भयो र हामीले पनि भोगिसक्यौँ। मान्छेलाई एक्सेप्ट गर्दा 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 कुन हदमा गएर कसरी गर्दो रहेछन् भनेर।
यसरी बाहिर हिँड्दा पनि नितुले बिचरा हजारचोटिसम्म अङ्कल तपाईँ घर आउने होइन, अझ मैले नि भन्न लागेको कि मैले नबुझेन अङ्कल घर बोलाउन नि, त्यो घर आउने भन न तिमीले भन्दा मान्छ होला। त्यो एनिभर्सरीको दिन पनि आएर हतार हतार टिका लायो यताउति गऱ्यो, त्यसपछि गयो। अनि गएपछि नितुले घर आउने होइन अङ्कल, अनि होइन छोरी म हस्पिटलमा छु, होइन छोरी म कहाँ छु भनेर टार्यो है। अनि भनेर टार्दा अनि त्यहाँबाट फेरि त्यसको बिचमा 2-4 दिनपछि फोन हालेर अङ्कल घर आउनु न भयो भने होइन मेरो कामको कारणले गर्दा घर आउन भ्याएन, के अरे म घर आउन पाउँदिनँ क्या नानी, मलाई मान्छेहरूले यसरी खोजिराखेको छ, म आउँदिनँ, म होटलमा बसेको छु भन्यो। अनि त्यसपछि बारम्बार उसले भन्ने, अनि ऊ चाहिँ के गर्ने भने उसलाई घर आउन चाहिँ लाज हुने रे होइन, फिट्टु भएर रक्सी खाएर नाङ्गै बसेर लाइफ बस्दा चाहिँ उसलाई केही पनि नहुने रे क्या। लाइफमा नि कतिजना त आइमे।
त्यही हो, अब तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो अब को गलत को सही पनि बुझ्नुभयो होला। हामीलाई कसैलाई गलत बनाएर आफू सही पनि हुनु छैन, जस्ट अब रियालिटी कुरा त भन्नु पर्यो नि त। सबैको नजरमा हामी मात्र गलत भएर नि बस्न सकिँदैन। सो कसैलाई पनि अब तपाईँहरूले पनि बुझिदिनु हुनेछ। I hope सबैले तपाईँहरूले बुझ्ने हुनुहुन्छ, हामी भन्दा पनि तपाईँहरूले पनि बुझिदिनु हुनेछ। अब चाहिँ यो डिभोर्स के भयो, कसरी भयो भन्ने कुराहरू त तपाईँहरूले सबै बुझि नै सक्नुभयो, को सही को गलत भनेर पनि तपाईँहरूले बुझि नै सक्नुभयो। सो आजको भिडियो चाहिँ मैले यतै नै इन्ड गरिदिन्छु। सबैजनाले एकदमै धेरै माया गरिदिनु होला। Bye bye.